यसो विभागीयतिरको पनि अफर त यहाँलाई नआउने कुरै छैन होइन, किन कोशीबाटै खेलिरहनु भएको छ?
हजुर, होइन, यस्तो छ, अब कस्तो हुन्छ भने अब मलाई अहिले त्यस्तो अरू ठाउँमा जब गरेर या फिर कन्ट्र्याक्टमा बसेर पैसाको निड छैन। हामी किन जान्छौँ विभागमा भन्दाखेरि हामीले आफूलाई प्रोफेसनल बनाउनलाई होइन, आफ्नो निड्सहरू पुरा गर्नको लागि। अब कतिजना प्लेयरहरू सेलेरीमा हुनुहुन्न, उहाँहरू जानै पर्छ किनभने उहाँहरूसँग अप्सन पनि छैन नि त। सो त्यसलाई नेगेटिभली पनि नलिउँ होइन। कुनै बेला अब जति पनि कन्ट्र्याक्टेड प्लेयर, हामी त इस्ट्याब्लिस भएको प्लेयरहरूले हामी चाहिँ जाइराख्नुपर्छ जस्तो लाग्दैन मलाई विभागमा होइन। अब हजुर, सेन्ट्रल कन्ट्र्याक्ट छ अनि म्याचेसहरू खेलेर पनि म आफूलाई धान्न सक्छु होइन।
सेन्ट्रल कन्ट्याक्ट छ यहाँसँग, हो।
त्यही कारणले पनि जब मलाई निडै छैन भनेपछि मैले किन जाने भन्ने पनि मेरो एउटा कुरा। अनि प्लस अब म बस्दाखेरि परदेशमा यङ जेनेरेसनलाई राम्रो इम्प्याक्ट पर्छ भनेपछि अब वुमेन्स क्रिकेट अझ मोर डेभलप हुन्छ भनेपछि त त्यो कुरालाई चाहिँ मैले बाइकआउट चाहिँ गर्न सकिनँ होइन।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
धनगढीको फाप्ला खेल मैदानबाट यहाँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको आज हामी छैटौँ दिनमा रहेका छौँ। समूह ए को खेलहरू सकिएका छन् भने समूह बीमा आज पहिलो खेल हुन गइरहेको छ। बागमती प्रदेशका विरुद्ध कोशी प्रदेशले खेलिरहेको छ। यो प्रतियोगिताको बारेमा र समग्र नेपाली महिला क्रिकेटको बारेमा आज विशेष गरी म कोशी प्रदेशबाट कप्तानी गरिरहनु भएकी र नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको पूर्व कप्तान रुबिना छेत्रीसँग जोडिन्छ। स्वागत छ यहाँलाई।
Thank you very much.
धनगढीमा स्वागत पनि छ।
Thank you, thank you.
कस्तो लागिरहेको छ? चिसो अलिक बढी छ धनगढीमा, हिजै सायद पुग्नुभयो होइन, कस्तो भयो हिजोको यात्रा?
हजुर, एकदमै रमाइलो लागेको छ। डेफिनेटली चिसो चाहिँ एकदम धेरै रहेछ अहिले, झापातिर त्यति चिसो छैन, तर जे भए पनि मैले जुन welcome पाएँ यहाँ सबैजनाले, परदेशको मान्छेहरूदेखि लिएर अब हुन्छ नि बाटोतिर पनि मान्छेहरूदेखि लिएर सबैजनाले welcome to Dhangadhi दिदी, welcome to Dhangadhi, सबैजनाले त्यो रेस्पेक्ट दिएर चाहिँ मलाई एकदमै एकदमै खुसी लाग्यो।
हजुर,
एकदमै आभारी छु म।
प्रतियोगिताको पहिलो समूह ए को खेलहरू सकिएको छ। यहाँहरूको खेल आजबाट लगभग निरन्तर नै छ होइन, कस्तो तयारी गरेर आउनुभएको छ?
एकदमै म्याचेसहरू सबै हेरिरहेछौँ, स्टडी गरिरहेछौँ। यहाँ सडन मान्छेहरूसँग नि कुरा गरिरहेको थियौँ पिचको विषयमा, ग्राउन्डको विषयमा होइन। सो स्टडी गर्नुपर्ने कुराहरू सबै गरेको छौँ। 3 दिन 4 दिनको हामीले क्याम्प पनि राखेको थियौँ यहाँ आउनुभन्दा अगाडि होइन। सो प्रिपेरेसन वाइज चाहिँ हाम्रो टिम रेडी छ। अब होपफुली हामी एउटा राम्रो इम्प्याक्ट, राम्रो पर्फर्मेन्स गर्ने कोसिस गर्छौँ र डेफिनेटली अब मलाई चाहिँ यो ग्राउन्डमा खेल्न एकदमै मजा लाग्छ होइन। पहिला पनि दुईचोटि आइसकेको छु म यहाँ। सो यहाँको माहौल, यहाँको कल्चर सिस्टमहरू चाहिँ मलाई एकदमै राम्रो लाग्छ। सो म चाहिँ एक्साइटेड छु खेल्नलाई।
अब यो ग्राउन्डमा यसपटक अब ट्रफ पिचमा पनि अघिल्लो पटक यहाँहरू आउँदाखेरि दुईचोटि टाइममा चाहिँ म्याटमा खेल्नु भएको थियो, यसपालि ट्रफ पिच बनाइएको छ होइन। रन धेरै बनेको छैन, अब 130 प्लस आसपास अझै पुगेको छैन रन। यसपटक हुन त यहाँहरूको खेलको अहिले ठ्याक्कै निर्धारित समयमा नहोला जस्तो पनि देखिन्छ मौसम हेर्दाखेरि। कतिको अपेक्षा गर्नुभएको छ, कस्तो खालको रन बन्ला आज?
अब यस्तो छ, विकेट अलिकति स्लो नै प्ले गरिरहेछ होइन। सो स्लो विकेटमा चाहिँ अलिकति रन्स बन्न गाह्रो नै हुन्छ। अब प्लस अब अहिले कस्तो छ भने सबै टिमहरू अन्डर 19हरू पनि वर्ल्ड कप खेल्ने भएको भएर टिमहरू अलिक ब्यालेन्स पनि छैन, अलिकति टिमहरूले चाहिँ आफ्नो प्लेयरहरू मिस पनि गरिराख्नु भएको छ होइन। त्यही कारणले पनि अलिकति हाई लेभलको स्कोर नहुन सकेको हुन्छ। तर कम्पेरिटिभली अब आर्म पुलिस फोर्स, आर्मी, हामी सुदूरपश्चिमले चाहिँ स्कोर गर्नै पर्ने हुन्छ किनभने हामीसँग चाहिँ प्लेयरहरू छ। सो होपफुल्ली अब हामीले चाहिँ एउटा राम्रो, जुन तपाईँले भन्नुभयो अराउन्ड 110 120 मात्रै बनेको छ भने त्यसलाई अलिकति अपग्रेड गराउने कोसिस चाहिँ गर्छौँ।
यसपटक अब यहाँले अघिल्लो पटक सेन्चुरी पनि हान्नुभयो अन्तर्राष्ट्रिय क्रिकेटमा, सिनियर टिममा यहाँको नै नाममा सेन्चुरी रहेको छ होइन। अब यसपटक यो ग्राउन्ड यहाँको लागि परिचित ग्राउन्ड पनि हो, दुईपटक खेलिसक्नु भएको छ। व्यक्तिगत रूपमा यहाँको आफ्नो चाहिँ प्रदर्शन कस्तो रहला, के अपेक्षा गर्नुभएको छ?
मलाई चाहिँ के छ भन्दाखेरि अब हाम्रो यो लगत्तै ट्राई सिरिज पनि छ होइन। सो त्यसको लागि यो म्याच एकदमै इम्पोर्टेन्ट हो मेरो लागि प्रिपरेसन वाइज पनि। सो अब रादर देन रेकर्ड्सहरू कस्तो बनाउँछु भन्दा पनि मलाई चाहिँ एउटा राम्रो ब्याटिङ गर्नुपर्ने छ होइन। ओभियसली मलाई डोमेस्टिकमा पनि 100 हान्ने इच्छा चाहिँ छ, त्यसलाई चाहिँ अब पूर्ण रूपमा म कोसिस गर्नेछु कि सफल गरौँ भनेर। अब प्र्याक्टिस एकदमै निरन्तर प्र्याक्टिस गरेर आएको छु ब्याटिङमा चाहिँ।
होपफुली अब एउटा राम्रो स्कोर दिएर यो जति पनि म्याच मैले पाउँछु यसलाई फुल्ली युटिलाइज गरेर एउटा कन्फिडेन्ट मोडमा चाहिँ खेलौँ भन्ने आशा गरेछु।
अब कोशी प्रदेशको कुरा गरौँ, टिम अघिल्लो पिएम कपहरू खेलिरहेकै टिम छ कि चेन्जेस छ कि अहिले यसपटक टिम हाम्रो कस्तो बनेको छ?
हाम्रो चेन्जेस छ। हाम्रो स्ट्राइक बलर चाहिँ आर्म पुलिस फोर्समा जानुभएको छ होइन, तर अब त्यसलाई साइड राखेर हामीले कसरी बेटर बनाउन सकिन्छ, त्यसको बिहाफमा हामीले कस्तो किसिमको फास्ट बलर ल्याउन सक्छौँ त्यसलाई चाहिँ हामीले भरेको छौँ होइन। अब ब्याट्सम्यानहरू पनि पहिला अब रुबिना, काजल र अप्सरी मात्रै छ भन्ने हिसाबमा चाहिँ हामीले बेन्च अलिकति स्ट्रङ बनाएको छौँ यसपालि चाहिँ। अब हेरौँ, हामीले प्रिपरेसन वाइज गर्नुपर्ने चाहिँ यो टुर्नामेन्टको लागि अलि अगाडिदेखि नै हामीहरू प्रिपेयर गरेर आएको थियौँ होइन। बिचमा हामीले एउटा इन्डो नेपाल सिरिज पनि खेल्यौँ, गर्ल्सहरूलाई त्यसमा हामीले इन्भल्भ पनि गरायौँ। प्रदेशको सेलेक्सन म्याचेसहरूमा पनि हाम्रो केटीहरूले राम्रै स्कोर गरेको छ झापा, मोरङ सबैबाट होइन। सो त्यसलाई कम्पेरिटिभली राम्रो प्लेयरहरू सेलेक्ट गरेर 4 दिनको क्लोज क्याम्प राखेर अझ बेटर 14 चाहिँ हामीले अब यो ग्राउन्डको लागि कुन चाहिँ 14 सुइटेबल हुन्छ भनेर चाहिँ हामीले त्यसरी नै सेलेक्ट गरेको छौँ। अब आशा गरौँ उहाँहरूले जस्तो हामीलाई होप दिनुभएको छ जुनियर्सहरूबाट चाहिँ अलिकति पर्फर्म आउँछ भनेर।
रुबिनाजी, अब यो क्रिकेटमा यहाँको त लामो अनुभव भइसक्यो, देशको लागि नेतृत्वै 10-12 वर्ष गर्नुभयो, अघिल्लो पटक हामीले कुराकानी पनि गरेका थियौँ। अब यसपटक पछिल्लो केही महिना अथवा केही वर्ष यता यहाँ कप्तानीमा हुनुहुन्न, कप्तानी गर्दै गर्दा र हुन त यहाँ यो सिरिजमा यहाँ कप्तान नै हुनुहुन्छ, देशका लागि कप्तानी गर्दै गर्दा र खेलाडी मात्रै भएर खेल्दै गर्दाको अनुभव कस्तो हुँदो रहेछ?
डिफ्रेन्ट हुन्छ। अब हजुरको क्याप्टेन्सी भनेको ठुलो जिम्मेवारी हो होइन, आफूले देशलाई काँधमा राखेर हिँड्नुपर्ने जिम्मेवारी हो। तर प्लेयर्सको पनि कम हुन्छ चाहिँ म भन्दिनँ, किनभने एज अ क्याप्टेन चाहिँ तपाईँले सबै प्लेयरलाई लिएर हिँड्नु पर्यो, सबै कुराहरू आफैले सोच्नु पर्यो र आफ्नो पर्फर्मेन्समा पनि ध्यान दिनु पर्यो। त्यो हुँदाखेरि चाहिँ क्याप्टेन्सी अलिकति रेस्पोन्सिबल अनि अलिकति प्रेसर जस्तो देखेको हो। तर प्लेयरलाई पनि कस्तो हुन्छ भन्दाखेरि मेरो कन्ट्रिब्युसनले मेरो टिम जित्नुपर्छ भनेर एउटा प्रेसर हुन्छ नि त। यदि म राम्रो प्लेयर हो भने मैले त राम्रो खेल्नु पर्यो, अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ डिफ्रेन्स चाहिँ भएको छैन। किनभने कस्तो हुँदो रहेछ भने एज एन मेन प्लेयर खेल्दाखेरि त्यो कन्ट्रिब्युसनको चाहिँ इक्वल लेभलकै आउँदो रहेछ क्या, गर्नै पर्ने, अब पर्फर्म गर्नै पर्छ, पर्फर्म गर्दाखेरि टिमले यतिको लेभलको चाहिँ तिमीमाथि विश्वास देखाएको छ भन्ने खालको हुँदो रहेछ होइन। तर क्याप्टेन्सी चाहिँ एकदमै रेस्पोन्सिबल जब हो।
यो यस्ता खालका डोमेस्टिक प्रतियोगिताहरूमा प्रायः यसो धेरैजना विभागीय टिमतिर अब आर्म पुलिस फोर्सको त पहिलेदेखि नै टिम थियो, यसपटक आर्मीले पनि टिम बनाएको छ, सम्भवतः पुलिसको पनि टिम बन्दैछ भन्ने कुरा सुन्नमा आएको छ होइन। तपाईँ चाहिँ लामो समयदेखि कोशीबाटै खेलिरहनु भएको छ, अनि यसो विभागीयतिरको पनि अफर त यहाँलाई नआउने कुरै छैन होइन, किन कोशीबाटै खेलिरहनु भएको छ?
हजुर हजुर, होइन यस्तो छ, अब कस्तो हुन्छ भने अब मलाई अहिले त्यस्तो अरू ठाउँमा जब गरेर या फिर कन्ट्र्याक्टमा बसेर पैसाको निड छैन। हामी किन जान्छौँ विभागमा भन्दाखेरि हामीले आफूलाई प्रोफेसनल बनाउनलाई होइन, आफ्नो निड्सहरू पुरा गर्नको लागि। अब कतिजना प्लेयरहरू सेलेरीमा हुनुहुन्न, उहाँहरू जानै पर्छ किनभने उहाँहरूसँग अप्सन पनि छैन नि त। सो त्यसलाई नेगेटिभली पनि नलिउँ होइन। कुनै बेला अब जति पनि कन्ट्र्याक्टेड प्लेयर, हामी त इस्ट्याब्लिस भएको प्लेयरहरूले हामी चाहिँ जाइराख्नुपर्छ जस्तो लाग्दैन मलाई विभागमा होइन। अब इस्ट्याब्लिस हजुर सेन्ट्रल कन्ट्र्याक्ट छ अनि म्याचेसहरू खेलेर पनि म आफूलाई धान्न सक्छु होइन।
सेन्ट्रल कन्ट्याक्ट छ यहाँसँग? हो।
त्यही कारणले पनि जब मलाई निडै छैन भनेपछि मैले किन जाने भन्ने पनि मेरो एउटा कुरा। अनि प्लस अब म बस्दाखेरि परदेशमा यङ जेनेरेसनलाई राम्रो इम्प्याक्ट पर्छ भनेपछि अब वुमेन्स क्रिकेट अझ मोर डेभलप हुन्छ भनेपछि त त्यो कुरालाई चाहिँ मैले बाइकआउट चाहिँ गर्न सकिनँ होइन। हो अब बोलाउनुहुन्छ विभागबाट खेल्न भन्नुहुन्छ, अपकमिङ डेजमा म खेल्दिनँ होला पनि म भन्न सक्दिनँ। यदि राम्रो टिम बनिन्छ र त्यसमा पनि जुनियरहरूको वर्चस्व धेरै छ भने म त्यो टिममा पनि गएर विभागमा पनि गएर खेल्ने चाहिँ म खेल्छु, तर यदि त्यसमा जुनियरहरू चाहिँ धेरै छ भने चाहिँ होइन। सो अहिलेको बेलामा चाहिँ हामी जस्तो सिनियर प्लेयरहरूले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि हाम्रो इम्प्याक्टले चाहिँ जुनियरहरूलाई कसरी इन्सपायर गर्छ त भन्ने हिसाबले पनि सोच्नुपर्छ जस्तो लाग्छ। त्यही कारणले मैले चाहिँ यसलाई अलिकति साइडमा राखेको हो हुन चाहिँ।
अब कोशीमा यहाँले भनिहाल्नुभयो, यहाँ हुँदै गर्दाखेरि धेरै खेलाडीहरू नेसनल स्क्वाडमा पनि एकचोटि कोशीमा 5-6 जना नै परेको थियो, अप्सरीहरू लगायतको टिमहरू होइन, तपाईँहरू हुनुहुन्थ्यो। तपाईँ त्यहाँ हुँदै गर्दाखेरि उहाँहरू कतिको आत्मविश्वासी बन्नुहुन्छ, कतिको फरक पारिरहेको छ त्यहाँको नतिजामा पनि? फाइनल हेर्ने हो भने धेरै पटक एपिएफ सुदूरपश्चिम कोशीको नै हुने गर्छ राष्ट्रिय प्रतियोगिताहरूमा होइन, हजुर हुँदै गर्दाखेरि कतिको फरक पर्छ कोशी प्रदेशमा त्यहाँको महिला खेलाडीहरूको लागि?
उहाँहरूको कुरा अनुसार चाहिँ उहाँहरू एकदम कम्फर्ट फिल गर्नुहुन्छ अरे होइन। अहिलेसम्म मैले मेरो बारेमा सुन्दाखेरि चाहिँ त्यही कम्फर्ट अनि the way म जसरी प्लेयरहरूलाई सम्झाउँछु उहाँहरू बुझ्न सक्नुहुन्छ अरे भन्नुहुन्छ होइन। अनि उहाँहरूलाई सबैभन्दा ठुलो कुरा चाहिँ सेफ फिल हुन्छ अरे। एज अ क्याप्टेन आफूलाई सबैभन्दा प्राउड लाग्ने कुरा नै के भन्दाखेरि मेरो प्लेयरहरू मसँग सेफ फिल गर्छ भनेपछि उहाँहरूले अझ बेटर पर्फर्म गर्न सक्नुहुन्छ कि। सो त्यो इन्भाइरोमेन्ट चाहिँ मैले जहिले पनि प्लेयरलाई कसरी फ्रिडम दिने र कतिको लेभलको फ्रिडम दिने होइन, उनीहरूलाई कुन बेला कस्तो मेसेजहरू पठाउने, कुन बेला चाहिँ उहाँहरूलाई हामीले चाहिँ परिपक्व बनाउन सक्छौँ। अब म हुँदाखेरि अलमोस्ट केटीहरू सायद मसँग नै फिटनेस गर्छन् सबैजना होइन। अब च्यालेन्ज के हो भन्दाखेरि अब दिदीले यत्रो वर्ष खेलेर पनि त्यही किसिमको फिटनेस मेन्टेन गर्नुभएको छ भने त मैले त त्योभन्दा हाई लेभल गर्नु पऱ्यो। सो त्यो स्मल स्मल जुन कुराहरू छ, मेसेजहरू छ, त्यसले चाहिँ उनीहरूलाई इन्सपायर गर्छ होला जस्तो लाग्छ मलाई होइन। किनभने अब मैले चाहिँ अहिलेसम्म जस्तो सुकै कन्डिसनमा पनि फिटनेसलाई चाहिँ फर्स्ट प्रायोरिटीमै राखेको छु। अनि त्यो हुँदाखेरि उनीहरूलाई पनि बाध्यता हुन्छ नि त गर्नुपर्छ भनेर, अनि त्यो एउटा चाहिँ इम्प्याक्ट हुन्छ जस्तो लाग्यो। अनि प्लस मैले भनिहालेँ सेफ्टीको कुरा हो। अब तपाईँ आफ्नो क्याप्टेनसँग सेफ एन्ड सेक्योर फिल गर्नुहुन्छ भने तपाईँले अझ बेटर खेल्न सक्नुहुन्छ। त्यही भएर पनि हामी त्यस्तो परिपक्व टिम नहुँदा पनि दुई तिनजना चार पाँचजनाले हामीले सम्हालेर भए पनि अहिलेसम्म हामी भर्सक फाइनल पुगेको छौँ, फाइनल कतिवटा जितेको छौँ होइन। सो त्यो चाहिँ एउटा टिम युनिटी र टिम कम्बिनेसनले नै हुन्छ होला सायद।
रुबिनाजी, अब म एउटा अलिकति यहाँलाई रिलेटेडै कुराहरू सोध्छु। जस्तो यहाँले कप्तानी गर्दै गर्दाको समयदेखि आजसम्म हेर्ने हो भने केही सीमित खेलाडीहरूले जो सेन्ट्रल कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरूले जीवन पनि धानिरहनु भएको छ, म्याच फी पाइरहनु भएको छ। तर केही प्रदेशका अरू क्याप्टनहरूसँग कुराकानी गर्दा गर्दाखेरि उमेर 28-30 भइसकेको छ, करियरको टुङ्गो छैन, उहाँहरूले एकदमै हिचकिचाएर बोलिरहनु भएको छ, आफ्नो करियरप्रति एकदमै अनसेक्योर हुनुहुन्छ। यहाँको त बोली अझै लाग्छ पनि, किनकि यहाँ अलि स्ट्रङली बोल्ने मान्छे पनि हो, आफ्नो कुरा स्पष्ट राख्ने वक्ता पनि हो होइन। महिला क्रिकेटको पछिल्लो समय हेर्ने हो भने अवस्था कस्तो पाउनु भएको छ, कति कुरा गुनासोहरू आउँछन्? अब जस्तो परदेशतिर कहीँ न कहीँ त यहाँ त जोडिनुहुन्छ होला, पूर्व कप्तानका हिसाबले पनि, अहिले पनि नेसनल स्क्वाडमा हुनुहुन्छ, के भन्नुहुन्छ महिला क्रिकेट साथीहरू?
हजुर हजुर हजुर। होइन, यस्तो कुरा त आउँछ होइन, तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी एउटा यस्तो कन्ट्रीमा छौँ जहाँ चाहिँ ग्रोथ अलिकति ढिलो हुन्छ होइन। हामीले स्टार्ट गर्दा पनि हामीले कहिले सक्सेस पायौँ त? हामीले 10 वर्ष पछाडि, 8 वर्ष पछाडि खेलेर बल्ल त सेन्ट्रल कन्ट्र्याक्ट पायौँ। सो जसले पनि अपेक्षा गरिराख्नु भएको छ उहाँहरूले चाहिँ अगाडि हेर्नु पर्यो, अगाडि के थियो त, कसरी दिदीहरूले खेल्नु भयो त। अहिले त तपाईँको सबै सुविधा सम्पन्न छ जस्तो लाग्छ मलाई। हजुरहरू आउनुहुन्छ, एटलिस्ट डोमेस्टिकमा पनि हामी 3 स्टार होटलमा बसिरहेछौँ, लन्ड्री सिस्टमहरू छ होइन, हट एन्ड कोल्ड वाटर फेसिलिटिजहरू छ। त्यो बेला हामी कसरी खेल्थ्यौँ त? सो त्यो वुमेन्स क्रिकेटको हिस्ट्री के थियो र अहिले के छ भन्दाखेरि सबैले चेन्जेस छ भन्नै पर्छ कि चेन्जेस छ। हामी म्याच फिजहरू पाइरहेछौँ, सेन्ट्रल कन्ट्र्याक्टहरू पाइरहेछौँ। परदेशमा पनि अहिले 2जना प्लेयरलाई क्यानले चाहिँ निर्देशन दिनुभएको छ। सो त्यो बिस्तारै चेन्ज त हुन्छ होला नि त, तर तपाईँले त्यो किसिमको एफोर्ट पनि त लाउनु पऱ्यो नि त सेन्ट्रल कन्ट्र्याक्टमा आउनुको लागि। तपाईँको मेहनत के छ त, तपाईँले के गरिराख्नु भएको छ त? किन भनेपछि विगतको दिनहरूमा हामीले पनि हाम्रै गोजीको पैसा हालेर नै हामी एफोर्ट लगाएर नै अहिले हामी यतिको प्रोफेसनल भएको हो। Until and unless you are not investing, investment आउँदैन वापस। We have to invest. अनि त्यो इन्भेस्टमेन्टको लागि सबैको घरमा दुःखै हुन्छ, because everyone is from middle class family. म पनि मिडल क्लास फ्यामिलीबाटै आएको होइन। सो त्यो कारणले चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि हामीलाई ग्रो हुनु छ यहाँ बसेर हामीले चाहिँ पहिला सुरु इन्भेस्ट गर्नुपर्छ। इन्भेस्ट गरिसकेपछि हामीलाई रिटर्न आउने हो। अनि त्यो कारणले चाहिँ अहिले अब हजुरको 19 जना सेन्ट्रल कन्ट्र्याक्टमा छ, त्यो बढ्दै जान्छ होला। तर तपाईँले यस्तो डोमेस्टिक टुर्नामेन्टहरूमा चाहिँ तपाईँले आफ्नो छाप छोड्नु पऱ्यो नि त होइन, तपाईँले पर्फर्म गर्नु पऱ्यो, तपाईँलाई दिएको अपर्च्युनिटिजलाई तपाईँले काउन्ट गर्नु पऱ्यो। अनि माथि चढ्दै गएपछि जति तपाईँ माथि चढ्दै जानुहुन्छ त्यति नै तपाईँ प्रोफेसनल हुनुहुन्छ। सो यो विषयमा चाहिँ मैले प्लेयर्सले आफै नै बुझ्नुपर्छ भनेर चाहिँ मैले धारणा राखेँ होइन, कसैलाई नेगेटिभ मैले यसमा राखिनँ। अहिलेको कन्डिसनमा महिला क्रिकेट राम्रो छ, राम्रो गरिराख्नु भएको छ, क्यानले प्रोग्रामहरू ल्याइराख्नु भएको छ। त्यो प्रोग्राममा अटाउनुको लागि तपाईँले त्यसलाई चाहिँ एकदम हार्डवर्क गरेर प्रिपेयर गरेर यो प्रोग्राममा चाहिँ आउनुपर्छ। अनि बल्ल तपाईँ अलिकति माथि चढ्न सक्नुहुन्छ र माथि चढिसकेपछि बल्ल तपाईँ प्रोफेसनल हुन सक्नुहुन्छ।
हामीले एसिया कप खेल्यौँ, यो त्यो अलि ठुलै उपलब्धिको रूपमा मान्ने गरिन्छ, तर विश्वकपमा हामी पछिल्लो समय चाहिँ क्वालिफायर हुन सकिरहेका छैनौँ। अन्डर 19 टिमले विश्वकप खेलिरहेको छ। अब अलिकति महिला सिनियर टिमलाई प्रेसर परेको हो, अब हामीले पनि विश्वकपमा छनौट हुन सक्नुपर्छ अथवा हामीलाई पनि त्यो नजरले दर्शकहरूले फ्यानहरूले हेरिरहनु भएको छ भन्ने तपाईँ सिनियर खेलाडीको हिसाबले तपाईँको यसमा के राय छ?
प्रेसर होइन, मोटिभेट चाहिँ फिल भएको हो।
हो
किन भनेपछि चाहे सिनियर होस् चाहे जुनियर होस्, women's cricket is playing World Cup, त्यो एकदमै ठुलो कुरा हो हाम्रो लागि होइन।
हो
सो अन्डर 19को गर्ल्स टिमलाई चाहिँ एकदमै धेरै thank you भन्न चाहन्छु कि तपाईँहरूले अपकमिङ डेजमा वुमेन्स क्रिकेटको सिनारियो नै चेन्ज गर्नुभएको छ अहिले होइन। ओभियसली हामीलाई प्रेसर फिल हुन्छ, किनभने हामीले पनि विगत 10-12 वर्षदेखिको हामीले क्वालिफाई गर्ने धेरै कोसिस गरिरहेछौँ होइन। अब युएईसँगको एसिया कपको जितलाई पनि म त्यत्रो ठुलो चाहिँ मान्दिनँ, किनभने पछाडि हाम्रो कम्पिटिसन युएई थाइल्यान्ड भन्दाखेरि पनि उनीहरूलाई बिट गरेर अगाडि गएर क्वालिफायर्स खेल्नु हो होइन। सो सक्सेसमा टिम्सहरूलाई बिट गरेर खुसी हुनु भन्दाखेरि पनि कम्पिटिसन चाहिँ हाम्रो के हो भन्ने हामीले बुझ्नुपर्छ होइन।
हो।
सो त्यो कारणले त्यसलाई पनि हो एउटा उपलब्धि हो, तर म त्यसलाई चाहिँ ठुलो उपलब्धि चाहिँ मान्दिनँ होइन, किनभने योभन्दा ठुलो ठुलो उपलब्धि हामीले गर्न बाँकी छ होइन। सो त्यो एउटा वेज मात्रै थियो कि हामीले अब वुमेन्स क्रिकेट अलिकति राइज भएको छ भन्ने देखाउने वेज हो, तर अझै काम गर्न चाहिँ बाँकी छ। हामी सबैजनाले बुझ्नुपर्छ कि हामीलाई अब अपकमिङ डेजमा मेमा हाम्रो क्वालिफायर छ होइन, त्यसको लागि सबैजनाले प्रिपेयर गरेर बस्नु पर्यो, सोच्नु पर्यो। अहिलेदेखि नै आउने बेलामा मात्रै प्रिपेयर हुनु भएन, 6-7 महिना 1 वर्ष अगाडिदेखि नै त्यो गेमको लागि प्रिपरेसन स्टार्ट गर्नु पर्यो, अनि बल्ल हामी त्यो स्टेजमा चाहिँ क्वालिफाई गर्न सक्छौँ। तर होपफुली अहिले हामीहरूको प्रिपरेसन राम्रो छ, क्यानबाट प्रोग्रामहरू राम्रो आइरहेछ। यो क्वालिफायर्समा चाहिँ होपफुली अब सबै थोक राम्रो भयो भनेपछि हामीले चाहिँ सिनियर टिमले पनि वर्ल्ड कप क्वालिफाई चाहिँ गर्छ भन्ने चाहिँ म विश्वस्त दिलाउन चाहन्छु।
अब यो काठमाडौँमा नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्डको ट्राई सिरिज भइरहेछ। अब त्यो म्याच हाम्रो टिमभन्दा अलिकति स्ट्रङ टिम पनि मानिन्छ नै, अब नेदरल्यान्ड्स अलि बलियो टिम नै मानिन्छ होइन। त्यसले चाहिँ हाम्रो आगामी वर्ल्ड कप क्वालिफायरको लागि त्यस्तो खालको म्याच एक्सपोजरले कति फाइदा पुग्नेछ?
धेरै फाइदा। हजुर चाहिँ स्ट्रङ टिमसँग किन खेल्नुहुन्छ त? कि त त्यहाँ लर्निङ गर्नुहुन्छ कि त त्यहाँ अगाडि बढ्ने आफूसँग क्षमता हुन्छ होइन। ऱ्याङ्किङ म क्यानलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीसँग खेल्ने टिमहरू एकदम स्ट्रङ राखिदिनु भएको छ कि जसमा चाहिँ हामीलाई हाम्रो कमी कमजोरी, हामीले कहाँनिर सुधार गर्नुपर्ने रहेछ, हामीहरू कुन स्टेजमा रहेछौँ भनेर एकदम मजाले हामी छर्लङ्ग हुन्छौँ क्या। र हामीले अहिले जुन प्रिपरेसन गरिरहेछौँ, क्यानको प्रोग्रामहरू जस्तो आइरहेछ, त्यसमा चाहिँ हामीले के सोच्नुपर्छ भन्दाखेरि उहाँहरूलाई पनि छ वुमेन्स सिनियर टिमले चाहिँ वर्ल्ड कप क्वालिफाई गर्नुपर्छ यसपालि भनेर त्यही किसिमले प्रोग्राम आइरहेछ कि। त्यही भएर यो ट्राई सिरिजलाई चाहिँ मैले एकदमै एउटा इम्पोर्टेन्ट म्याचको रूपमा लिएको छु होइन, जसले चाहिँ हामीलाई चिन्ने मौका दिन्छ। र यो ट्राई सिरिजमा भनौँ न जस्तो स्ट्रङ टिम भयो भने दिनको कुरा हो नि त, तपाईँले राम्रो क्रिकेट खेल्नुहुन्छ भने तपाईँको जित हुन्छ। सो हामीले चाहिँ रादर देन फोकसिङ हामी कोसँग खेल्दैछौँ, हामीले त्यो दिन चाहिँ बेटर क्रिकेट खेल्ने कि राम्रो क्रिकेट खेल्ने कि भनेर सिक्नुपर्ने कुराहरू धेरै सिकिसक्यौँ क्या, अब खेल्ने कि भन्ने कुराहरू हो।
हो।
सो त्यसरी लिएको छु मैले चाहिँ यो ट्राई सिरिजलाई।
अब यहाँले सक्रिय क्रिकेट खेलेको लामो समय भइसक्यो, अब कति समयसम्म फिट राखेर खेल्न सकिन्छ जस्तो लाग्छ? के केही अरू अब त सक्दैन कि, अब त गाह्रो हुन्छ कि जस्तो लागेको छ कि होइन म अझै खेल्छु केही वर्ष, त्यस्तो के आज मेन्टालिटी के छ तपाईँको?
मेन्टालिटी मेरो अहिले चाहिँ स्ट्रङ छ भनौँ। मलाई बिचमा चाहिँ हजुरको क्याप्टेन्सी गर्दैखेरि त्यो जति गर्दा पनि क्वालिफाई नहुँदा नहुँदा आफूले गर्न सक्ने सबै गर्दाखेरि पनि घरि पानीले रोकिदिने, घरि अब आफ्नो क्षमतामा नभएको कुराहरूले चाहिँ वर्ल्ड कप क्वालिफायरबाट हामी वञ्चित भएको तपाईँहरूलाई पनि अवगत नै छ होइन। त्यसले चाहिँ साह्रै नै डिमोटिभेट गरेको थियो एक समयमा मलाई चाहिँ होइन। तर अहिले चाहिँ अब ब्याक टु ब्याक पर्फर्म गरेको भएर होला सायद होइन, अब चाहिँ म अझ परिपक्व भएको छु, अब चाहिँ झन् बेटर खेल्न सक्छु कि जस्तो मलाई चाहिँ लाग्छ होइन। सो अहिले चाहिँ रिटायरमेन्टको मैले सोचेको छुइनँ, because I am working very hard on my game अहिलेको टाइममा होइन। अहिले चाहिँ जति पनि म गेम खेल्छु I hope I'm gonna पर्फर्मै जस्तो लाग्छ मलाई। सो भनौँ न अझै म 1-2 इयर्स चाहिँ खेल्छु मजाले नै।
धेरै युवाहरूको यहाँ चाहिँ एउटा रोल मोडल पनि हो। खासमा के ट्याक्टिक्स, के चाहिँ टिप्स दिनुहुन्छ जो यहाँले कति प्र्याक्टिस गर्नुहुन्छ, कति समय स्वास्थ्यलाई दिनुहुन्छ, व्यायाम कति गर्नुहुन्छ? अलिकति यो इन्फर्मल जस्तो भए पनि तर धेरैका लागि चाहिँ सिकाइ पनि हुनसक्छ जो यङस्टरहरूका लागि। कति समय दिनुहुन्छ आफ्नो खेललाई, दैनिकी कति दिनुहुन्छ?
म हजुरको मर्निङमा 6:20 उठ्छु, अनि त्यस पछाडि मलाई हाफ एन आवर जति फ्रेसन अप हुन लाग्छ। 7 बजे म एक्ज्याक्टली जिम पुग्छु।
अनि 2 आवर्स या फिर 2.5 आवर्स 9:30सम्म मैले आफ्नो फिटनेस, कहिले रनिङ कहिले जिम, अब सेड्युल अनुसारले हुन्छ होइन। त्यो सकिसके पछाडि 2 बजीदेखि हाम्रो प्र्याक्टिस हुन्छ। 2 बजीदेखि 4:30सम्म हजुरको प्र्याक्टिस अफ हुन्छ। अनि त्यसरी नै मैले आफ्नो सेड्युल बनाउँछु। अनि इभिनिङमा चाहिँ हल्का म प्र्याक्टिस सकिसके पछाडि इभिनिङमा बाहिर निक्लेर आफूलाई टाइम दिन्छु, वक गर्छु, प्रिपेयर गर्छु कि मैले आज प्र्याक्टिसमा कस्तो खेलेँ या फिर आज मैले फिटनेसमा के गरेँ, त्यो फिटनेस गर्दाखेरि प्र्याक्टिसमा अप्लाई भयो कि भएन, यस्तो कुराहरूको चाहिँ भिजुअलाइज गर्छु एकछिन वक गरेर। अनि राति सुत्ने बेलामा चाहिँ अक्सर म म्याच हेर्छु, तर आफ्नै हेर्छु। अनि राम्रो राम्रो इनिङ्स हेर्छु, पहिला चाहिँ राम्रो राम्रो इनिङ्स हेर्छु, कमी कमजोरी म खासै हेर्दिनँ, मलाई डिमोटिभेट फिल हुन्छ, हेर्नुपर्छ भन्छन्, तर म आफ्नो सर्ट्सहरू हेर्छु र मैले कुन चाहिँ सर्ट्सहरू इम्प्रुभ गर्नुपर्ने छ भनेर चाहिँ त्यो सर्ट्सहरू चाहिँ हाम्रो कोचसँग कुरा गरेर त्यो सर्ट्सहरूको बारेमा चाहिँ डिस्कस गर्छु।
कमी कमजोरी? हजुर, ए ओके।
अनि त्यसरी नै लगभग 8 आवर्स जति चाहिँ जति सक्दो चाँडो सुतेर होइन, स्पेसली खानु र सुत्नुमा चाहिँ तपाईँको जिउले धेरै नै कुरा गरेको हुन्छ। त्यही भएर when you earn, invest on eating and यो फिजिकल फिटनेस के त्यही सजेस्ट गर्न चाहन्छु।
हजुर, हुन्छ। अब खेल सुरु हुने तयारी पनि भइरहेको छ। हामी यो खेलको दौरानमा यहाँसँग अरू समयमा पनि मौका मिले कुरा गर्नेछौँ। समय दिनुभयो रुबिना, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you, thank you.
हस्।